हेलो नमस्ते सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आशा गर्छु तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको मेरो भ्लग चाहिँ दिनको 12 बजे मात्रै सुरु भएको छ। बिहान चाहिँ म बिजी भएको कारणले भिडियो बनाउन सकिनँ। अहिले चाहिँ मैले घाँसहरू लगाइदिइसकेको छु बाख्रालाई। यो चाहिँ हाम्रो बाछी, यसको गाई चाहिँ माथि गोठमै छ। अहिले चाहिँ अब म दाउरा खोज्नु पनि हिँडेको। बाख्रा बाछीहरू घाँस खाँदैछ। यता चाहिँ हाम्रो बारीहरू छ। म चाहिँ आधी बाटोमा पुगिसकेको छु। अहिले चाहिँ पछाडि पछाडि भाउजू पनि आउँदै हुनुहुन्छ। म अलिक अगाडि घाँस लगाउन आएको थिएँ। आज चाहिँ हामी अलिक टाढाको जङ्गलमा दाउरा खोज्न हिँडेको। यहाँ चाहिँ अस्ति नै मटर रोपिसकेको छ। यस्तो छ मटर रोपेको बारी, यता पनि रोपेको छ। यहाँ चाहिँ भुके पनि आउँदैछ, टिके पनि आउँदैछ, भाउजू पनि पछाडि, सबैजना टिके र भुके आयो। आज चाहिँ यिनीहरू हामीसँग जङ्गल जाने अरे। एक्लै एक्लै जङ्गल जानु त डरलाग्दो हुन्छ, बाँदरहरू पनि आउँछ, मान्छेहरूदेखि पनि डर लाग्छ। तर आज चाहिँ म र भाउजू जाँदैछौँ। अब जब त हिउँद लाग्यो गाउँतिर चाहिँ दाउरा खोज्नुपर्ने हुन्छ, दाउराहरू बटुलिराख्नुपर्छ पछि बर्खाको समयको लागि। यहाँ चाहिँ ठुलो मूलको पानी छ। यो पानी चाहिँ सबैतिर जान्छ सिँचाइको लागि, टाढा टाढासम्म। यता चाहिँ हाम्रो अलैँची बारी छ। यस्तो छ अलैँची बारीहरू। अब त राम्रो भइसकेको छ अलैँची पनि। बारी पनि पुगिसकेको छ। मेरो दाउराको बारी हो यो चाहिँ। यो चाहिँ हाम्रो जङ्गल। अब चाहिँ हामी बिसाउने चौतारीमा आइपुग्ने बेला भयो। अम्लिसोघारीबाट हिँड्नै गाह्रो हुन्छ। बल्ल अम्लिसोघारी कटेर खुल्ला ठाउँमा आइपुगिसकेको छौँ। यो चाहिँ पैयुँको फुल हो, कति राम्रो देखिन्छ, यो पिङ्क कलरको हुन्छ। अहिले चाहिँ जताततै पैयुँको फुलहरू फुलेको छ।
साह्रो पिठो स्वासेले जोख्नु।
आजलाई भिडियो यति नै गर्न चाहन्छु। यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.